ओइ टुल्के, अघिदेखि तेरो अलार्म बजेको बजेको छ, उठ ओइ। ए ओइ टुल्के उठ भनेको, उठ, जहिले यस्तो गर्छस् त सुत्न दिएन।
ल 5 बजे अघि उठाउनु पर्दैन आलु। जुत्ता कहाँ राख्यो? जुत्ता त यहाँ छ, मोजा। ल एउटा मोजा खै फेरि। ओइ तैँले मेरो मोजा दिएछस्?
मैले तेरो मोजा थिएन हेर्छु।
ल भेट्यो भेट्यो भेट्यो। ओइ तँ चाहिँ काममा जानु पर्दैन?
मेरो आज इभिनिङ सिफ्ट छ यार।
ल ल मोज गर।
ल ल जाने बेला त्यो लाइट मारेर है नबिर्सिकन।
ल
कति बेर लाग्यो नुहाउन पनि? छिटो गर्न, ढिला भइसक्यो, अहिले भ्याइँदैन फेरि।
पार्टी 6 बजे सुरु होइन र?
हो हो, हुन त।
कति आत्तिएको त, कति बजे अहिले?
घडी न त्यहाँ 2 बजिसक्यो।
ल अघि भन्नु पर्दैन, ल ल छिटो गरौँ।
हेलो। ओइ ओइ, के अरे आज गेम कसको हेर्ने रे? दानियल भाइको होइन? ए ल ल, म अब आइपुग्छु एकछिनमा। हँ,
आउँदाखेरि चिप्स र कोक चाहिँ लिएर आइज।
चिप्स ल्याउला भाइ, के को कोक नि अब, कोक होइन पानी खानुपर्छ होइन। ल म अब हिँडेँ त्यसो भए, दानियलकोमा स्योर होइन त? ल फिक्स, ल ल भाइ, ल ल टिभी हेरेर बस, म चाहिँ गएँ ल, बाई बाई, भरे राति भेटौँला। ल।
दाइ कहाँ जानु लाग्यो यति राति राति?
ए आज 1 बजे गेम छ क्या, त्यही हेर्न जानु लाग्यो नि।
निन्द्रा बिगारी बिगारी जा अब एउटा गेम हेर्न पनि नगई हुन्न र?
जा अब एउटा गेम रे, football is more than just a game. त्यही पनि हामी प्रार्थना सङ्गति गरौँ न नि, के भयो र, म गएँ। ए
ह्या ल ल।
ओहो, यस्तो इम्पोर्टेन्ट कुरा झन्डै बिर्सेँ मैले। ल बाई बाई।
ए टुल्के उठ, ढिलो भइसक्यो चर्च जानलाई, उठ, 8:30 भइसक्यो। टुल्के कस्तो रहेछ यो? टुल्के, ओइ टुल्के, चर्च जान्न के हिँड? ओइ टुल्के।
ए शनिबार एक दिन छुट्टी हुन्छ त जा, म सुत्छु। त्यो मलाई कस्तो सन्चो नभए जस्तो फेरि। जा। ए
त्यस्तो नभन्न टुल्के, चर्च जानुपर्छ के, लास्ट विक पनि गएनस्।
ए डिस्टर्ब नगर्ने यार, आज जान्न क्या, बरु आउने शनिबार चाहिँ स्योर जान्छु। ल
ए जहिले यस्तो गएँ म।
ओइ सुन सुन, छ नि मेरो आत्मिक वृद्धि होस् भनेर प्रार्थनाको विषय राख्थेँ चर्चमा। ए ल गुड नाइट।
जहिलेको नाटक।
केही छैन हौ लुगा पनि, के लाएर चाहिँ जानु, केही छैन। कति बज्न लागिसक्यो? ल 10 त यहीँ बज्न लागिसकेको छ।
ओए, सङ्गति सुरु हुने बेला भइसकेछ नि त।
ए के भयो त? वचनको बेलासम्म पुग्ने गरेर गयो भइहाल्यो नि।
अँ, त्यो पनि हो, किन सधैँ टाइममा जानु पऱ्यो र? के चाहिँ लाउने होला? यो पनि कति लाउनु, अस्तिको हप्तै लगाएको, जहिले यही कपडा मात्र के लाउनु? ए, यस्तो फेरि लाएर गयो भने के भन्छ, कपडै छैन, के चाहिँ लाएर जानु? ओए हेर्न, यो दुइटा कपडामा मैले कुन लगाऊँ?
ए जुन लाइन लान।
कुन चाहिँ लाउनु त? यो पनि ए दुइटै लाउँदिनँ।
होइन, जे भए पनि लगा न हौ।
हे, म पनि त जस्तै कुर्ता लाउँछु। तर यो दुइटामा चाहिँ कुन चाहिँ लाउने? यो दुइटामा कुन चाहिँ लाउने होला है?
दाइ, दाइ, घरेलु सङ्गति जाउँ।
ल आज घरेलु सङ्गति छ र? हेत्तेरिका, बोर भयो त जा ल, आज म्याच छ कि?
के भनेको? सञ्चालन नि तपाईँको क्या आज बिर्सिनु भयो क्या हो?
ल, हो र? हेत्तेरी, त गर्दैन ल प्लिज, के गर्दैन है?
गर्दैन म, अह हुँदैन, जाउँ हिँड्नु छिटो।
जा अब घरेलु सङ्गति त हो नि।
जा अब घरेलु सङ्गति रे, it's more than just a घरेलु सङ्गति। खुरुक्कै हिँड्नु अब।
ल ल, सङ्गतिमा मोबाइल चलायो भने चाहिँ नहुने फेरि, म सङ्गतिमा अपडेट हेर्छु।
अँ त्यही त।
ए यस्तो इम्पोर्टेन्ट कुरा झन्डै बिर्सेको। के बत्तीको पैसा बचाउनु परेन अनि? ए जाऊ। जय मसीह सबैजनालाई। आशा छ तपाईहरुलाई यो भिडियो मन पर्यो होला। अनि यो भिडियोमा जस्तै हामीलाई पनि कतिपल्ट अवस्थामा प्रार्थना सङ्गति भन्दा संसारको कुराहरू, हामीलाई मनपर्ने हाम्रा रुचिका कुराहरू बढी महत्त्वपूर्ण लाग्ने गर्दछ। त्यही खालको उत्सुकता, त्यही खालको ऊर्जा चाहिँ हामीलाई सङ्गति अनि चर्चहरू जान हामीलाई आउँदैन, जुन चाहिँ हामीलाई मनपर्ने कुराहरू गर्दाखेरि हामीलाई आउँदछ। जस्तै घुम्न जाने कुराहरू, अनि पार्टी जाने कुराहरू, अनि फुटबल, यस्तै अरू कुराहरू। किनकि हामी चाहिँ संसार भएका कुराहरू र यसमा भएका मोजमजाहरूमा हामी बढी मन लगाउँदछौँ। तर बाइबलले हामीलाई माथिका कुराहरूमा मन लगाऊ भनी भन्दछ। त्यस्तै गरी अर्को एउटा पदले हामीलाई भन्दछ, जहाँ तिम्रो धन छ त्यहाँ तिम्रो मन पनि हुन्छ। त्यसैले कुन कुराहरूलाई चाहिँ हामीले हाम्रो धन बनाइरहेका छौँ, यी कुराहरू चाहिँ हामीले जाँचिराख्न आवश्यक छ। जुन कुरालाई हामी बढी महत्त्व दिन्छौँ त्यही नै हाम्रो मन लागेको हुन्छ। यसको अर्थ मैले अब हामी सबैजना 24 घन्टा बाइबलै पढेर बस्नुपर्छ भन्न खोजेको पक्कै पनि होइन। तर हामी सङ्गति जाने, मण्डली जाने कुरा चाहिँ करकापमा अथवा एउटा विधिको रूपमा मात्रै सीमित नहोस्, तर यो चाहिँ हाम्रो एउटा रुचिको विषय हुन सकोस्, जसको लागि हामीमा झन बढी चाह र उत्सुकता होस् र हाम्रो जीवनमा यी कुराहरूको महत्त्व बढी मात्रामा होस्। केही सल्लाह सुझाव छ भने कृपया कमेन्ट बक्समा लेखिदिनु होला। धन्यवाद।